यसको माइक ल्याख।
जति भन्नुभयो कम पनि गर्दिनँ।
माइक ल्याख यसको।
यो सङ्कल्प हो। यो सङ्कल्पबाट तपाईँ दायाँ बायाँ गयो भने घटना हुन्छ।
यसको माइक।
त्यसकारण कि मैले जति भन्छु त्यति मात्रै गर्ने हो, त्यहाँभन्दा बेसी नगर्नुहोस्।
चाहिन्छ नि माइक। माइक छ यसको? माइक।
जति भन्छु अनि जति भन्छु त्यहाँभन्दा कम पनि नगर्ने सङ्कल्प गर्नुहोस् त। ल, मनमा नै म गुरुको वचनलाई अन्तिम सत्यको रूपमा लिन्छु भनेर सङ्कल्प गर्नुहोस्। अब श्वास चाहिँ त्यसपछि मनमा नै भन, आज म चाहिँ फायर वाक गरेरै छाड्छु। गरिसकेको भिजुअलाइज गर्नुहोस् अनि धन्यवाद दिनुहोस् परमात्मालाई। हे भगवान्, हे ईश्वर अथवा हे प्रकृति, हे अस्तित्व, मलाई आज फायर वाक गराइदिनु भएकोमा, सफलतापूर्वक गराइदिनु भएकोमा हजुरलाई लाख लाख धन्यवाद। पास्ट टेन्समा मलाई गराइदिनु भएकोमा, म गरिसकेँ, फायर वाक गरिसकेँ। अब भिजुअलाइज गर्नुहोस्, तपाईँले फायरमा चाहिँ सरासर चाहिँ हिँडेर पार गरेको, उता पार गरेर खुट्टामा केही नपलाइकन पार गरेको कल्पना गर्नुहोस्। जसरी हामीले क्लासमा भिजुअलाइज गऱ्यौँ त्यस्तै फायर वाक गरिसकेको भिजुअलाइज गरौँ। र अब एउटा सङ्कल्प जोडौँ, आज यदि मैले नपोलाइकन आगोमा हिँड्न सकेँ भने मेरो यो काम पनि म गर्न सक्नेछु। तपाईँको जे लक्ष्य छ जीवनमा, जे ठुलो काम छ, जो आँटेको काम छ, त्यो पुरा नभएको काम अब यो कार्यक्रमपछि मैले आगोमा हिँड्न सकेँ भने यो पुरा हुनेछ भन्ने फिलिङ्स।
यसको स्ट्यान्ड छ नि एउटा, जाउँ लिएर आउँ।
यो फायर वाकपछि मेरो अग्नि परीक्षा भयो।
यसरी त पछि बाबु।
पछि मैले जीवनको सोच्न सक्ने मान्छेले
र अनि क्लिप, मोबाइल क्लिप छ त्यो गजामा।
पार गर्न
यहाँ
तलतिर के, तलतिरै टेक्निकल अफिसको गजामा मोबाइल क्लिप अड्काउने छ। अनि त्यो र अनि स्ट्यान्ड लिएर आउनु।
हिप्नोटाइज नहुने साथीहरू, अहिलेसम्म नभएकाहरू केमा जाने? अटो सजेसनमा जाने। Auto suggestion. तेस्रो नेत्रमा ध्यान ल्याउनुहोस्, श्वासक्रिया गर्नुहोस्, गहिरो गहिरो श्वासक्रिया। अब हिप्नोटाइज भएका साथीहरू, हुने साथीले आगोमा फिक्स गर्नुहोस्, आँखा खोलेर। भएका साथीहरूले आगोमा हेर्ने, नभएका साथीहरूले आगोमा नहेर्ने, अटो सजेसनबाट जाने। मनमा नै म बरफमा हिँड्दैछु, म बरफमा। हेलो हेलो हेलो। अनि तपाईँ हिँड्दाखेरि आइस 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 भनेर हिँड्ने हो। आइस आइस आइस, म बरफमा हिँड्दैछु, म बरफमा हिँड्दैछु। फैलाइदिनु। एकछिन एकछिन एकछिन, उहाँलाई टाइमै पुगेको छैन, भर्खर त सुरु भयो।
यो ग्रुपलाई पछाडि लाने कि फेरि त्यहीँबाट हिँडिदिनुहुन्छ कि एकै ठाउँमा राखिदियो क्या उनीहरू, कोही यता कोही यता।
ठिकै छ, यताबाट एक एकजना त्यहाँ यताबाट ल्याएर हिँड्न लाउने उनीहरूलाई। ओके पङ्कजी, तपाईँहरू आउनुहोस् त, तपाईँ पनि आउनुहोस्, भोलिन्टियर गर्नु। यो एक एकजना यहाँबाट यता हिँड्ने हो, उताबाट यता नछिराउने है, बिचबाट छिर्न खोज्ला, त्यहाँ चाहिँ हातेमालो गरेरै बस्नुपर्छ, नत्र भने झ्यामझ्याम चाहिँ छिर्यो भने राम्रो हुँदैन। यताबाट एक एकजना पास गरिदिनुपर्छ। अनि छिरेर यता आइसकेपछि इन्टरभ्यू चाहिँ एक्सपिरियन्स सेयरिङ गर्नुपर्छ। यता यो क्यामेराले। पुरा भावमा नआएसम्म श्वासक्रिया जारी राख्नुहोस्, पुरा भावमा आउनुहोस्। हजुर नगर्ने हो भने पछाडि बस्नुहोस् त, नगर्ने यहाँ बिचमा उहाँहरूले त डिस्टर्ब गर्छ हजुरलाई। पछाडि नै नगर्नेहरू पछाडि नै जानुहोस् है।
तपाईँहरू फारवा गर्नेहरू उता, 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 यता, यता होइन नि त, उता जानुहोस्। उता, उता जानुहोस्। शक्ति! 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 त्यो मुढाहरू निकाल्नु है, ठुलो मुढाहरू। शक्ति! शक्ति! त्यसलाई निकाल्नुपर्छ, त्यसलाई निकाल्नुपर्छ। होइन, एक ठाउँमा नराख्नु, त्यो पछाडि लगेर फालिदिनुहोस् त्यसलाई। एकछिन, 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 रोक्नुहोस्, रोक्नु, रोक्नु। भोलिन्टियरहरू यता आउनुहोस् त, रोक्नुहोस्। ओके, अब शान्त, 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 शान्त। अब लाइनमा खडा हुनुहोस्, लाइनमा। ओके, अब एक एकजना, एक एकजना गरी आउनुहोस्, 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 एक एकजना लाइनमा। यस, आउनु, आउनु, एक एकजना, एक एकजना। यस, आउनु, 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 आउनु।
आइस आइस भन्दै ice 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 ice, go go go, त्यहाँनिर go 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 go, yes yes, आउनु आउनु आउनु, अब सबै आउनु, सबै आउनु, ice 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 ice, आउनु आउनु आउनु, सबै आउनु, सब अब आउनु, जानु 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 जानु, अब हजुरहरू पनि जानु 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 जानु, ल सर सर जानु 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 जानु। सक्छु। जय होस्, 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 जय होस्। ल भयो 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 भयो, अब बाँकी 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 आउनुहोस्, फेरि आउनुहोस् आउनुहोस्, जानु जानु जानु, डर आउनुहोस्, आउनु आउनु, डराउनु पर्दैन, आउनु आउनु आउनु, जानु जानु जानु, डराउनु पर्दैन, जानु। ओके, अब इन्टरभ्यू दिनुहोस् यहाँ, आफ्नो फिलिङ सेयरिङ गर्न आउनुहोस्, Feeling sharing, feeling sharing. जय होस्, जय होस्। अब पानीले निभाइदिनुहोस् त्यसलाई। जय होस्, जय होस्, जय होस्, जय होस्। जय होस्, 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 जय होस्।
Thank you.
Okay, जय होस्। Experience sharing, experience sharing.
हामीले सहज रूपमा लाग्छ। अब हामीले चाहेको हाम्रो बढेको छ। जय गुरुदेव।
जय होस्, जय होस्।
नमस्कार सम्पूर्णमा, म मिस्टी मल्ल। आज चाहिँ हामीले फायर वाकमा इन्भल्भ भएको थिएँ। ती खुट्टा हेर्दा पनि हुन्छ, प्रमाणको रूपमा केही पनि जलेको छैन। 3 चोटि म दौडेर आइसकेँ, हिँडेर पनि आइसकेँ, नाचेर पनि आइसकेँ, तर केही पनि जलेको छैन। यही दिमाग हो, जसले बिगार्दै पनि सपारे पनि यता लगायो भने सुध्रिन्छ, यता लगायो भने बिग्रिन्छ। बाँकी हजुरको इच्छा।
मान्छे नि हेटौँडाबाट शक्ति। आज मैले त आगोले पनि पोलेन, अब मैले जिन्दगीमा जे पनि गर्न सक्छु।
Wonderful, wonderful.
नमस्कार सबैमा, म काठमाडौँबाट आएको हुँ। गुरुको शक्ति छ भन्ने सुनेको थिएँ, त्यही शक्ति कति छ भनेर म लिन आएको। साँच्चै उहाँको शक्ति पाएँ मैले। हरेक कुरोमा, यो आगोमा मात्र होइन, हरेक कुरोमा उहाँको शक्तिले हामीलाई साथ दिएको छ। हामीले गर्नु सक्ने केही पनि छैन। अब सब गर्न सक्छु, मेरो सबै काम सफल भयो भन्ने म घोषणा गर्छु सबैलाई।
सीता लामिछाने, म हेटौँडाबाट। यो कोइला होइन, यो आइस हो,
म विवेक अधिकारी। आगो यो सक्छ त कसैले सक्दैन नि फेरि। आगो सागो पाल छैन, सबमा हिँड्दैछु म।
ल, जय होस्, जय होस्, जय होस्। माइक जोन समाउनु लाउनु न।
नमस्ते, म गुल्मीबाट कृष्ण चिराग। आजसम्म मनको आगोले डढाएको रहेछ, बाहिरको आगोले जब मनको आगोलाई जितिन्छ, बाहिरको आगोले केही गर्दो रहेछ। आजबाट मैले आगोलाई जितेँ, अब जीवनमा केही गर्न सक्छु भन्ने अठोट पैदा भएको छ, आँट पैदा भएको छ, जीवनमा पहिलोचोटि यति साहस पैदा भएको छ। जय मनोक्रान्ति, जय गुरुदेव।
जय होस्, जय होस्।
नमन गुरुदेव, नमन गुरुमा, सबैलाई मन जय मनोक्रान्ति, जय मनोक्रान्ति। मैले चाहिँ डरलाई जरलाई जितिसकेको छु, सबैलाई सबमा बोल्न सक्ने भइसकेको छु म। जय गुरुदेव, जय मनोक्रान्ति। Thank you.
जय गुरुदेव नमन। मेरो नाम बाबुराम घिमिरे, गुल्मीबाट। मैले मेरो डर, मेरो रिस सबलाई आगोमा डढाइसकेँ, मनको बाघलाई आगोमा डढाइसकेँ। अब मैले मनोक्रान्तिबाट आगोको झिल्का संसार बदल्न बाँकी छ। जय
प्रणाम गुरुदेव, जय मनोक्रान्ति। म
नेपालगञ्जबाट उपेन्द्र केसी। आगोमा 3 पटक म चाहिँ वारपार गरेँ। यो सबकन्सियस माइन्डको खेल रहेछ सबै कुराहरू। यो कुरा मैले एकदमै हृदयदेखि बुझेको छु।
नमन गुरुवर, जय मनोक्रान्ति सम्पूर्णमा। मेरो नाम अप्सरा बस्ताकोटी, म चितवनबाट। अब आजदेखि मेरो लागि आगो रूपी मान्छे, आगो रूपी समस्या, यो आगो रूपी संसार चाहिँ मेरो लागि बरफ जस्तो यस्तो शीतल, यति शीतल, यति शान्त भएको छ। अब यो संसार त हाम्रै हातमा छ, संसार बदल्नु छ, केही गर्नु छ, संसार बदल्नु छ। जय
जय होस्।
Thank you so much. म राममाया थापा। मैले चाहिँ आज आगोलाई जितेँ, म भित्रको डर, म भित्रको कमजोरी सबलाई जितेँ। I can do everything. Thank you so much.
सर्वप्रथम त श्रद्धेय गुरुदेव र गुरुआमालाई कोटि कोटि वन्दना साथै चरण स्पर्श र यो आगोमा हिँड्न सक्ने जुन हामीमा त्यो उत्साह, त्यो डरलाई जित्न सक्ने जुन हामीलाई प्रेरणा हजुरहरूले दिनुभयो, त्यसको लागि म एकदमै धेरै कृतज्ञ छु गुरुदेव र गुरुमाप्रति। मैले आज मेरो सम्पूर्ण अलिअलि बचेखुचेको कमी कमजोरीहरूलाई सबैलाई मैले यही आगोमा नै राख गरेर छोडेँ, छोड्न म सफल भएँ। मैले बाहिरको आगोलाई होइन, म भित्र दन्किरहेको आगोलाई निभाउन सफल भयो। त्यसको लागि हजुरहरूको सदा सर्वदा कृतज्ञ छु गुरुदेव।
Wonderful.
जय होस् सबैको।
आज फायर वाक गरेर मलाई यस्तो शक्ति, यस्तो साहस आएको छ कि म भित्रको जति पनि डढेलो छ, त्यो डढेलो यही आगोमा मैले डढेलो गरिसकेको छु। आजबाट मैले क्रान्ति पाइसकेको छु। म क्रान्ति गरेर यो देशलाई केही गरेर म देखाउने छु भन्ने साहस, हिम्मत र आँट आएको छ। जय गुरुदेव, जय गुरुमा, जय मनोक्रान्ति।
छाता, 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 छाता खोजिहाल्नुहोस् न, कसैको छाता लिइहाल्नुहोस् न।
मार्बल हलमा गयो
होइन भने छाता भए पुगिहाल्यो नि।
आज मैले आगोलाई त जितेँ भने म अब सबै कुरा
मेन क्याम्प यसलाई
जति मेरो समस्या थियो म आज आगोमै मैले गुरुमाले पहिले आइस मेरो शरीर आइस चिसो भइसकेको थियो, कतिखेर डढ्यौँ भन्ने भइसकेको थियो मलाई।
छाता, छाता, यता छ।
तर 3 चोटि दौडिँदाखेरि पनि मलाई आगोले पलेन। आगोलाई त मैले आज जितिसकेँ भने म अब सब कुरा मैले जित्छु।
ठिक छ, यता आयो। ठिक छ।
जय मनोक्रान्ति।
जय होस्, जय होस्, जय होस्।
मलाई चाहिँ आगोको दन दन गर्दै बिहानै ब्रुक ब्रुक उठेर कतिखेर जाम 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 हिँडाम हिँडाम गर्थ्यो। त्यही भएर एकचोटि हिँड्दा मलाई आफ्नो आत्माले नमानेर मैले दुई दुईचोटि गरेपछि बल्ल आत्मा शान्ति भएर I am a winner भन्ने डिभाइन खालको ह्याप्पिनेस आयो। म एकदमै खुसी छु। Thank you so much Gurudev.
गुरुदेव गुरुमाको चरणमा शत शत नमन। गुरुको प्रेरणाबाट, गुरुको करुणाबाट आज एकचोटि होइन, म पाँच पाँचचोटि चाहिँ आगोमा वाकिङ गरेँ। मलाई आफैमा चाहिँ धेरै गर्व महसुस भइरहेछ र मलाई लाग्छ कि अब दुनियाँमा कुनै पनि यस्तो चिज छैन कि म जित्न सक्दिनँ। म जहाँ पनि अब यो गुरुको आज्ञा र आदेशको पालन अनुसार मैले गर्दै गयो भने दुनियाँको जहाँ पनि जित्न सक्छु।
Wonderful.
जय मनोक्रान्ति, जय मनोक्रान्ति।
जय होस्, जय होस्, जय होस्।
मलाई यति आनन्द आयो, यस्तो मजा आयो, आइसमा हिँडे जस्तै भइरहेको थियो। मलाई यस्तो मजा आइरहेको छ। Thank you गुरुदेव, जय गुरुदेव।
जय होस्।
नमन गुरुदेव, नमन गुरुआमा, साथै सम्पूर्णमा जय मनोक्रान्ति। मेरो नाम चाहिँ रोसा लिम्बू हो, गुरुदेवबाट प्राप्त भएको छ महिमा। अनि मलाई लागिरहेको थियो क्या, म त सक्दिनँ होला, हिँड्नु सक्दिनँ होला, के गर्नु होला, अलिकति जान छोडेको थिएँ। तर म दुईचोटि हिँड्दा सफल भयो। जब माले मलाई आइस आइस भन्नुभयो, म होइन आइस जस्तो भइरहेको थियो क्या, यति मजा आइरहेको थियो गुरुदेव। Thank you.
जय।
जय गुरुदेव, जय मनोक्रान्ति।
लाइट कता लगाएको छौ तिमीले?
बाहिर धेरै कुरा सुनेको थिएँ, आज प्रत्यक्ष आफैले त्यसको अनुभव गर्न पाएँ। र म यो बरान आउँदै गर्ने बेलामा र मैले सुर्खेतबाट हिँड्ने जुन प्रतिबद्धता जाहेर गरेँ, त्यहाँबाट हिँड्ने बेलामा पनि एक किसिमको भ्रम फैलाइएको थियो। यो सबै पहिला सेटिङ हुन्छ, सारा कुरा हुन्छ र पछाडि गएर जादु हो, टुनामुना हो भन्ने किसिमको जुन भ्रम एउटा फैलाइएको थियो। र म यहाँ केही मान्छेहरूलाई भेट्दै गर्दाखेरि पनि उहाँहरूले फेरि पनि सोधिराख्नु भएको थियो मलाई, होइन यो त काला जादु भन्छन्, ऊ भन्छन् भन्ने किसिमको भ्रम फैलाएको थियो। आज म प्रत्यक्ष हो जो आगोलाई मैले जितेर म बाहिर निस्केको छु। मेरो शरीरभित्र पनि मनरूपी आगो एकदम धेरै थियो र बाह्य आगो जुन जलिरहेको आगोलाई त म जित्न सफल भयो भनेपछि म मेरो तनभित्रको आगोलाई त्यसै पनि म जित्न सक्छु। र जुन यो सम्भव मनोक्रान्तिबाट मैले यो सम्भव पाएँ, यसको लागि गुरुदेवप्रति हार्दिक नमन, गुरुआमाप्रति हार्दिक नमन गर्न चाहन्छु। र यस अभियानलाई कर्णाली प्रदेशमा फैलाएर लिएर जाने जुन हामीहरूको प्रयत्न रहेको छ र गण्डकी प्रदेशका आदरणीय सभामुखज्यू जसले प्रयत्न गरिराख्नु भएको छ, उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र मैले अनुरोध गरे झैँ सहकार्य गरिदिनु हुनुको लागि र समन्वय गरिदिनु हुनुको लागि कर्णाली प्रदेश सरकारसँग म उहाँसँग आग्रह गर्दै फेरि पनि जब मनमा दृढता लिएर यदि अगाडि बढ्न सक्यौँ भनेपछि, यदि लिएर अगाडि बढ्यौँ भनेपछि कुनै पनि कुरालाई हामी जित्न सक्छौँ भन्ने कुरा आज प्रमाणित भएको छ। जय मनोक्रान्ति, जय गुरुदेव, जय गुरुमा।
जय
जय मनोक्रान्ति, जय विश्व परिवार। मेरो नाम शिव पन्त हो। आज मलाई फायर गर्दा फर्स्टमा डर लागेको थियो, त्यसपछि गएपछि त आइसमा खेले जस्तो लाग्यो।
Wonderful.
धन्यवाद।
Wonderful.
जय गुरुदेव, जय मनोक्रान्ति। पहिला चाहिँ मलाई आगोमा डर लागेको थियो, आगोले पोल्छ जस्तो लाग्थ्यो, तर हिँडेको आइस आइस भनेर हिँडेपछि चाहिँ मलाई डर लागेन।
Wonderful.
जय गुरुदेव, जय गुरुआमा, जय मनोक्रान्ति। सर्वप्रथम धन्यवाद, एकदमै दुर्लभ अवसर देख्ने अवसर मिल्यो मलाई पनि। म यही पोखराबाट, म विष्णु अधिकारी। एकदमै मजा आयो, आगोमा हिँड्दा मजा आयो भनेर चाहिँ आफै बुझ्नुहुन्छ होला। मैले पनि सोचेको थिइनँ यस्तो हुन्छ होला भनेर। म सुरुमा आउँदा आगो बालेको जस्तै यति तातो छ के गरी हिँड्छु होला, एकदम डराइ डराइ गएको थिएँ। पछि हिँड्ने बेलामा एकछिन बस्न पाएको भए उतै बस्दा पनि जस्तो आगो चाहिँ आनन्द अनुभूति भयो। एकदमै नसोचेको चाहिँ फिल भएको छ।
Wonderful. जय होस्, जय होस्।
जय गुरुदेव, जय गुरुआमा। केही क्षण पहिला असम्भव लागेको थियो म आफैलाई पनि, अहिले यो साकार भइसकेको छ। आगोमा हिँड्दाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ आगोमा हिँड्दा जस्तो हुन्छ मात्रै भन्न चाहन्छु, किनभने मलाई त्यो अनुभव व्यक्त गर्ने अहिले शब्दहरू नै आइरहेको छैन। र मलाई के कुरा लागेको छ भने सही विचार, सही सङ्कल्प र सही मार्गदर्शन भयो भने आगोले पनि पोल्न छोड्दो रहेछ भन्ने कुरा मलाई प्रमाणित भएको महसुस भएको छ। जय मनोक्रान्ति।
जय गुरुदेव, जय गुरुमा, जय मनोक्रान्ति र जय विश्व परिवार। नमस्कार, म यज्ञबहादुर नेपाली, यहीँ पोखरा 15बाट। हुन त म धेरै समय भएको छैन गुरुदेवसँग जोडिएको, तर पनि कुण्डलिनी गरिसकेपछि भित्रबाट अटोमेटिक एउटा इनर्जी हर मान्छेमा हुन्छ। त्यो आफूभित्र के हो, आफ्नो इनर्जी के हो भने त्यो चिनाउनको लागि एउटा मानव रूपी जन्म भए पनि साँच्चै उहाँ भगवानै हुनुहुन्छ। हामीभित्रको त्यो आगोलाई पनि, आगो हामीसँग डरायो कि आगोभन्दा पनि हामी पावरफुल रहेछौँ। म आगोमा फर्स्ट टाइममा मैले यो अनुभूति गरेको, त सक्छु सक्दिनँ भन्ने एकपल्ट बिहान लागेको थियो, तर गुरुदेव र गुरुआमाको नजिक पुगिसकेपछि त्यो असम्भव पनि केही छैन मेरो लागि, इम्पोसिबल is nothing भन्ने त्यो मनमा भयो। र उहाँले एउटा पोजिटिभ भाइब यति दर्शाइदिइसक्यो कि म सबै संसारको चाहिँ जित्न सक्छु, मै नै सर्वश्रेष्ठ हो, ममा असम्भव पनि केही पनि छैन, तिमीमा आफैमा एउटा तिमी भगवान रूपी हो, आफैमा तिमी एउटा परमात्मा हो, तिमीमा सबै शक्ति छ भन्ने त्यो जराउँदाखेरि हामीमा आफै ऊर्जा आउँदो रहेछ। र वास्तवमा आगो मसँग डरायो, म यति आनन्दले आगोमा हिँडेँ त कुनै पनि त्यो फिल भएको छैन। जस्तै गुरुदेवले भन्छिन्थ्यो, महादेवको एउटा त्रिशूल, त्रिशूल भनेको त्रिनेत्रै हो। त्रिशूल भनेको एउटा इच्छा शक्ति, एउटा भाव शक्ति, एउटा कर्म शक्ति। यो चिज भयो भने संसार चाहिँ सबै हातमा छ, सबै जित्छ भन्छिन्थ्यो। नभए आज मैले त्यो अनुभव पाएँ। Thank you Gurudev, thank you गुरुआमा, thank you विश्व परिवार। हस्।
जय गुरुदेव, जय गुरुआमा, जय मनोक्रान्ति। म सन्तोष अर्याल, सुनौल 11 नवलपरासीबाट। आज चाहिँ मैले एउटा अचेतन मनको चाहिँ पावर कति हुँदो रहेछ भन्ने चाहिँ एउटा प्रमाणित गर्नुभयो। यो सबै श्रेय चाहिँ गुरुलाई जान्छ। मलाई एकदमै डर लाग्थ्यो, तर आज आगोमाथि हिँड्दाखेरि पनि मलाई चाहिँ केही पोल्दै पोलेन, एउटा बरफमाथि हिँडेको जस्तो अनुभूति भयो। यो सबै श्रेय चाहिँ गुरुलाई जान्छ, गुरु गुरुआमालाई। हामीभित्र यति पावर रहेछ, तर हामीले चिन्न नसकेर चाहिँ हामी पछि परिरहेको रहेछ।
आज चाहिँ म आगोमाथि हिँडेँ। अब यति भइसकेपछि मैले संसार जित्न सक्छु। ममाथि चाहिँ यो एउटा दृढ सङ्कल्प भयो। धन्यवाद।
नमस्कार, म अनिता ज्ञवाली सुर्खेतदेखि। मलाई यसमा विश्वासै लागेको थिएन, तर जस्ट OMG, मभित्र सूर्य रहेछ। यो सूर्यलाई नदेखेर मैले टुक्कीको उज्यालोमा डराइरहेको रहेछु। यो मभित्रको सूर्यलाई उजागर गरिदिने गुरुदेव र गुरुमाप्रति शत शत नमन व्यक्त गर्दै, you can imagine it, but I prove it.
Wonderful.
मैले गर्न नसक्ने केही पनि छैन, मैले संसार जित्न सक्छु।
Wonderful.
जय मनोक्रान्ति।
जय जय। यता यता छोरी।
नमस्कार, मेरो नाम भगवती शर्मा, गोर्खाबाट। मलाई अरूको कुराहरूले एकदमै मन पोल्थ्यो, आज मलाई आगोले पनि पोलेन, म एकदमै खुसी छु।
Wonderful.
Thank you.
जय जय।
के अरे, म चाहिँ मेरो नाम चाहिँ सुनिता श्रेष्ठ, म धनुषाबाट। मलाई चाहिँ पहिल्यैदेखि नै कस्तो डर लागिरहेको हुन्थ्यो क्या, अनि आज चाहिँ आगोमा हिँड्दा पनि खासै केही डर लागेन। अब हामीभित्र नै एउटा अलौकिक शक्ति रहेछ भन्ने कुरा थाहा भयो आजबाट चाहिँ मलाई। अनि त्यसपछि अब त केही कुरामा पनि डर त्यस्तो केही नलाग्ने जस्तो फिल भइरहेको छ। Thank you so much.
गुरुदेव, गुरुआमा नमन। हृदयदेखि। मान्छेले चाह्यो भने जे पनि गर्न सक्दो रहेछ। अनि म केही गर्न सक्दिनँ कि जस्तो हुन्थ्यो मलाई। अब म जे पनि गर्न सक्छु भन्ने मेरो उसमा हिम्मत।
जय।
नमस्कार गुरुमा, गुरुबा, गुरुआमा प्रणाम। आज म सूर्य पौडेल। आज मैले आगोलाई कुल्चन सक्नुको then नै गुरुबा, गुरुआमा हुनुहुन्छ। उहाँहरूले दिनुभएको ऊर्जा, उहाँहरूले दिनुभएको निर्देशन चाहिँ आज मैले यो स्थान प्राप्त गर्न सफल भएँ। मैले मात्रै होइन, जो कोहीले पनि सत्कर्ममा आफ्नो ऊर्जालाई सही ठाउँमा चाहिँ प्रयोग गर्न सक्यौँ भने हामी कुनै पनि कुरोमा, कुनै पनि कुरोलाई चाहिँ हामीले जित्न सक्दो रहेछौँ भन्ने कुरा आज प्रमाणित भयो। म बहुत गौरवान्वित छु। धन्यवाद।
Thank you.
प्रणाम गुरुदेव, गुरुआमा सबैलाई। म चाहिँ ललितपुरबाट, म कल्पना जिम्मा, म ललितपुर चाहिँ यसपालि चाहिँ एक्लो मात्रै रहेछ। पहिला अरू सर म्याडमहरू आउनुभएको रहेछ, मलाई चाहिँ त्यति थाहा भएन। मलाई यहाँसम्म जोडिदिनु भयो, सबैलाई म धन्यवाद भन्न चाहन्छु। आज चाहिँ म फायर वर्क गर्दा मलाई चाहिँ गुरुले दिनुभएको ज्ञान, त्यो ज्ञान प्रयोग गर्दाखेरि एकदम आगोमा हिँडेको फिलिङै आएन कि मलाई। मलाई चाहिँ आइसमा हिँडिरहेको फिलिङ आयो, मलाई केही पनि लागेन। तर गुरु चाहिँ मान्छे होइन रहेछ, मानवको रूपमा उहाँ एकदम हाम्रो साक्षात् भगवान जन्मिनु भएको रहेछ यो देशमा भनेर आज चिनियो। तर सबैजनाले मान्छेहरू हाम्रो गाउँ छिमेक टोलतिर सबैजना डिफ्रेन्स छ, सबै एन्जाइटी भएर कति मान्छेहरूले आफ्नो आत्महत्या गर्दैछन्। त्यो हामी सबैजना एकदम बहादुर भएर आफ्नो ज्यान आफै जिउने सक्ने रहेछ भनेर या आजबाट विचार चेन्ज गरेर जानेछौँ भनेर म यतिकै दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। Thank you. जय मनोक्रान्ति।
जय।
थियो। अनि त्यसपछि जब गुरुदेवले श्वासक्रिया गर्न भन्नुभयो, अनि श्वासक्रिया गर्दा चाहिँ श्वासक्रिया गरिरह्यो। त्यसपछि माले आइस आइस भन्न लगाउनु भयो। अनि आइस आइस भनेपछि डर के आगे जित भन्दै अनि म त्यो कोइलामा हिँड्दा अनि केही जस्तो भएन। अनि त्यसपछि चाहिँ म फुरुङ्ग नाचेँ।
ओके।
Thank you.
Yes.
भन्ने खालको एउटा धारणा थियो ममा। र आजदेखि मलाई यो आगो एउटा शक्ति हो जसले हामीलाई सहयोग गर्छ। यो अग्नि परीक्षामा पास भएको महसुस गरेको।
अब यो भन्ने शब्दै छैन, शब्दकोशमा शब्दै छैन नेपाली शब्दकोशमा। अब यसलाई कसरी वर्णन गर्ने? 5 दिनसम्म हामी बस्दाखेरि हामी राजनीतिक यहाँ मनै खोलेर रुने ठाउँ पाएँ। छोरासँग रुने कुरा हुन्न, कार्यकर्तासँग रुने कुरा हुँदैन, बुढा यसो अगाडि देखेर यसो मेरो हातसँग ला, मलाई अझ बढी गुरुदेवको चाहिँ शक्ति प्राप्त भयो भनेर म चाहिँ आइस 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 भन्दै मलाई कुनै फिल भएन। आज वास्तवमा भने यो पोखरा महानगरपालिका वडा नम्बर
हजुर पर्यवेक्षकको रूपमा भन्नु पर्यो नि, अन्त यो सबै हेरेर हजुरलाई कस्तो लाग्यो?
श्रद्धेय गुरुदेव,
ठिकै भयो भनेको?
एकदम ठिक हजुर, एकदम ठिकभन्दा बेसी भन्नुभयो।
म पनि अचम्म परेँ, मैले नि प्रयास त गरेँ तर ढिलो भइसकेको थियो।
र मैले अलिक पछि चाहिँ आँट गरेँ। यद्यपि मलाई के अनुभूति भइरहेछ भने वास्तवमा हामीलाई जुन दृष्टिकोणले आगोको बारेमा हामी चर्चा गर्थ्यौँ, आगोलाई पनि जित्न सक्ने तागत मान्छेमा रहेछ, हामी आफैभित्र रहेछ। तर त्यो प्रयोग गरेर आज सिद्ध भयो, हाम्रो अगाडि नै हाम्रो आँखा नै सिद्ध भयो। अब हाम्रो आदरणीय श्रद्धेय गुरुदेव गुरुआमाको जो प्रयासबाट अब हामी सबैलाई एउटा सफलताको अनुभूति भएको छ। अझै यसको यो प्रक्रिया अगाडि बढ्दै जाओस् र यो हाम्रो मनोक्रान्ति अभियान अथवा हाम्रो जुन यो अभियान गुरुदेव चलाइरहनु भएको छ, यसलाई देशैभरि छिटो तीव्र गतिमा आम जनतामा लिएर गएर जनतालाई छिटै सुसूचित गर्ने र आत्मबल बढाउने, विश्वास बढाउने र सबै आफ्ना कमजोरीलाई पनि हटाउन सक्ने तागत आफ्नो छ। कमजोरी पनि हामीले गरेर भएको हो र त्यसको फेरि त्यसलाई सच्याउन पनि हामीभित्रै तागत छ भन्ने कुरा हाम्रा यी घटनाहरूले र यो हाम्रा अनुभूतिहरूले र हाम्रो गुरुदेवको प्रशिक्षणले हामी सबैलाई त्यो अनुभूति भएको छ। यसमा गुरुदेव गुरुआमालाई सादर धन्यवाद दिँदै
हामी बिदा हुन्छौँ। नमस्कार। Thank you, thank you. सकेको हो कि सबैको? कोही बाँकी छैन है? ल, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अब भोजनको लागि।
जय गुरुदेव।
जय होस्, जय होस्, जय होस्।